ठुलो बाटो पनि त अनि पुरा प्याक रहेछ त हौ मेरो भाइ, प्याक रहेछ।
धुलोले चाहिँ बर्बादै गर्यो यार। आमामामा बोतल फुटेको।
उकालीमा पनि हजुर मोटर चढ्दो रहेछ। आनन्द फिल भइरहेछ, अलिअलि हावा आएको छ अहिले। अनि भाइ अघि अघि जाँदैछ, म पछि पछि जाँदैछु। अब तपाईँलाई म लन्डनको ब्रिजमा लाँदैछु। माकुराले जालै हानो भित्ता कोरी कोरी, अँधेरोमा लाएको माया काली हो कि गोरी। कहाँ गएर आउनुभएको हो? हजुर, पारी तपाईँहरूको घर पारी हो?
हजुर।
अहिले चाहिँ कहाँ हिँड्नुभएको?
अहिले ऊ माथि माथि।
माथि। ए माथि दोकान छ?
हजुर।
तपाईँहरूको दोकान छ हो?
हजुर।
खोला पारी म माया लाउँदिन, बर्खा लागो दाइरा नपाउँदिन, साइला बिग बजारमा कुमकुमै ठोकियो, कुमकुमै ठोकियो, आयो रोकियो। हामी चाहिँ अहिले बराह क्षेत्र धाममा आइपुगेका छौँ। मेरो भाइ ढुङ्गो उचाल्न रेडी छ। आयो भाइलाई अलिक प्रेसर लो भएछ, भाइ अलिक सिकिस्त सिकिस्त छ, बिस्तारै लान्छु म। लगेर
थेलेक्कै भयो नि त, बढेछ त।
कोसीमा म कोचिया माछा खुवाएर प्रेसर हाई बनाउँछु मेरो भाइलाई।
यो माछा के हो भन्नु त?
कोचिया
फेरि फेरि तपाईँ यो माछा खानुभएको छैन?
यो हिले हो, बोखो बोखो माछा कसरी बनाउनु?
बोखोप। अनि त्यति पनि चिन्नु हुँदैन तपाईँ नि।
ए बा माछा कसरी
हाम्रो सिस्तेर खोलामा भएको यो बोखोप त अस्ति हामीले मारेको नि।
ए बोखो हो।
ए उडाइदिनु न गुटगुटु पारेर।
आहो, कुम्भ मेलाको रौनक त यस्तो पो रहेछ त हौ।
कुम्भ मेला चाहिँ अगाडि चाहिँ पछाडि हो खासमा?
कुम्भ मेला उता हो।
पछाडि
अँ
यो चाहिँ पर उमा कोसीमा हिँडेको होइन,
ओ यो कोसीमा स्नान गर्नु हिँडेको।
यो चाहिँ कोसीमा यताको जति पनि सबै कोसीमा।
ओइ गाह्रो भयो यो, कति साह्रो हो भिड। ओइ
ट्रेन बिग्रे जस्तो छ।
कति साह्रो भिड हो।
आम्मामा गाइस, तपाईँहरूले देखिहाल्नुभयो होला कुम्भ मेला चाहिँ बबालै भिड छ। यस्तो गर्मीमा पनि आम्मामामामा
12 बजीको समयमा घाम यस्तो टन्टरापुर लागिरहेको अवस्थामा पनि मान्छेहरूको भिड देख्दाखेरि यस्तो लाग्छ कि धर्म भन्ने कुरा चाहिँ सबैले विश्वास गर्दो रहेछन्।
गर्मीले झ्याप्पै बाबा हो। यो कहिले कट्ने हो हामी?
ओ तल कुम्भ मेलाको भिड हो नि, तलतिर तल।
कुम्भ मेला त तल हो, उता त ए यहाँ चाहिँ हो, उहाँ पर।
माको रे
रन्कायो रन्कायो, ओहो
ओइ बल्ल खुल्ला भयो।
खुला भयो।
पन्छी हावामा उड्यो चन्द्र छुनलाई, तिमी कहाँ छौ कान्छी माया, माया ओ माया, तिमीलाई भेट्न पनि आउँदैछु म डाँडा पारीबाट।
बबाल ठाउँ छ कि
ओहो
अलिक धुवा धुलोले मात्रै सतायो, नभए त बबालै छ नि।
उकालीमा पनि हजुर मोटर चढ्दो रहेछ, उकालीमा पनि हजुर मोटर चढ्दो रहेछ, ड्राइभर दाइलाई जान मलाई जाउँ जाउँ रेलैमा, ड्राइभर दाइलाई चल म जाउँ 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 र जाउँ जाउँ रेलैमा।
यो बवाल छ है, वाउ यो हो नि त यार।
यो ओइ
यो टर्निङ छ नि जुन बवाल लाग्छ यो चाहिँ
ल, अब हामी कोसीको माछा खानुतिर जाँदैछौँ।
हो।
हामी कुम्भ मेला आएको माछा खाने कुरा गर्दा धर्म अशुद्ध हुन्छ होला। अब माछा नखाइ त यहाँदेखि जाने कुरा भएन।
माकुराले जाले हानो भित्ता कोरी कोरी, माकुराले जाले हानो भित्ता कोरी कोरी, अँधेरोमा लाको माया काली हो कि गोरी, आहै काली हो कि गोरी श्यामुना।
माकुराले जाले हानो भित्र काली चौकी काली चौकी आइपुग्यो कोसी।
कोसी कोसी कोसी, यो सप्त कोसी, सातवटा कोसी मिलेर बनेको सप्त कोसी।
सर कुन कोसी भयो यो? सप्त कोसीको माथिल्लो सप्त कोसी होइन, त्यहाँ त तपाईँहरूले देखिरहनु भएको छ उपरतिर टाढो टाढो छ।
यो यो
आम्मामामा गर्मी र धुवाले चाहिँ अलिक गाह्रो पारो क्या। आम्मामामा मुखभरि धुलो पस्यो छ्या,
ओ मेरो भाइको मुखमा धुलो पस्यो अरे। आउन सोल्टिनी, आउन सोल्टिनी,
मुखभरि धुलो पस्यो साँच्ची भनेको। पुरा के बोल्नु आँटेको थिएँ, बोली नै बन्द भयो।
आउन सोल्टिनी, आएर मेरो सुरज भाइलाई बचाओ। ओइ ल, कोसीको माछा खाने ठाउँ पनि आइपुग्यो गाइस। तपाईँहरूलाई यहाँबाट सर भोजपुर जाने विचार छ भने यहाँ टिकट पाइहालिन्छ। टक्कसँगले पानी जहाजमा सर चढेर जान सकिन्छ है।
मुखभरि धुलो पस्यो क्या। बाटो र राम्रै बनाएको रहेछ तर धुलो।
के हो यस्तो, के हो, के हो यस्तो, के हो, के हो? ओए ओ
ल हाम्रो यो कुन पुल अरे?
चल कोसी,
कोसी पुल होइन, कोसी पुल आइपुग्यो।
सर नाउले, सर नाउले जाँदैछु म त है बस घर गाउँले। ए बुझेनौ?
बुझिनँ तर
ए
मैले बुझिनँ दाइले के गाउनु भयो, गाउनु चाहिँ गाउनु भयो।
अनि यता पनि जामै भयो नि त मैले भनेको।
मैले लयमा लय मिलाइदिएँ नि त। आया
ओहो ओहो, बेम्बो कहाँ बाँस हिँडाएछ।
ओहो आम्मामामामामा
हामी भाइ भाइ अरे, ट्राफिक नियम पालना गरौँ, हामी भाइ भाइ अरे।
हो। अह ल सप्तकोशी सर्लक्कै यो पर्नुपर्छ कि पर्दैन हामी यो सप्तकोशी?
चल ल, हजुर हामी त उता जाने हो, तैपनि एकचोटि यता गएर आउन।
ए हाम्रो गन्तव्य चाहिँ पहिला जाउँ न।
गन्तव्य
खोइ यो फेरि ट्रकले, फेरि गाई चलाहरूको ट्रकले गिटी गर त हौ, हानिदिउँ न,
चल ल, ए माया तिमीलाई।
पटाउनु न।
आमामा हाम्रो बाटोतिर पुरा बिजी छ भाइ, के गर्ने हो, थोरै गाडी चाहिँ गएको छैन।
ल बराह क्षेत्र
ल धरतीको पहिलो तीर्थस्थल
हामी चाहिँ माथितिर हो।
हामी इधर से जाएगा, बराह क्षेत्र धाम परमेश्वर
ल यतापट्टि चाहिँ कता पुल जान्छ, हामी चाहिँ माथि धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्रमा बसेर लाग्यो उकालो।
स्वागत छ।
आम्मामामामा धुलो धुवाले चाहिँ यो खराब भयो के, सबैभन्दा पनि धुलो हावा चलेर चाहिँ अलिक बर्बाद भयो के।
हावा चल्यो सरर बाटै हरर, म मुरली बजाउँछु तिरिरी, तिमी नाच फिरिरी, तिमी नाच फिरिरी।
आमामामामा रोक्छ होला यो गाउँको
ओ फिटोमा यो गाउँको फिटोमा
मगमगाउने फुल, मगमगाउने फुलहरू फुल रहेछन् गुनगुनाउने
फुलहरू फुल रहेछन् रे, गुनगुनाउने गुनगुनाउने ऐसालु भमरा फुल रहेछन् रे।
ए मुगलिङ रेसे
हँसाउन रेलीमै रहेछ।
फेरि करक
सावधान, यस्तो छ है
आइ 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 हेर आम्मामामा यस्तो छ यहाँ
हाम्रो बाटो, यस्तै छ, के गर्नु औ
हाम्रो नेपालको बाटो यस्तो छ। नेपाल सरकारले बाटो कहिले बनाउने? बना छिटो। ए सरकार यो के गरेको तैँले यस्तो बाटो बना, होइन भने धारिलो हतियार लिएर आउनु नपरोस् सरकारले।
होइन भने बाटो बनाना। ओ
हेर जनतालाई यहाँ कति दुःख भइरहेछ। कहाँ सरकार चाहिँ चिल्लो कारमा चलेर, अब बुलेट प्रुफ कारमा चढेर करोडौँ अरबौँको हामी जनतालाई चाहिँ हेर बाटोको हालत यो छ।
हो है, यो गर्ने बेलामा त अनि बन्द गर बन्द गर भन्ने कुरा पो आउँदैछ त हो।
आहा हो
आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन बरर।
पछि पछि मेसिन गन आम्मामा धुलो सिगरेट नदेऊ म खानेलाई,
नदेऊ म बिरी खानेलाई, माया नदेऊ म हेरी जानेलाई।
फाइनल्ली आमामामा भयो है, फाइनल्ली।
लास्ट धुवाले चाहिँ मेरो आँखा भइदियो नि, मुखभरि है। यो मास्क पनि लगाइएन।
ओ हो हो आमामामा मान्छे त है ननस्टप हौ, ननस्टप।
यस्तो धुलो हुन्छ भनेर थाहा भएको भए त म आम्मामामा के हो त्यो मान्छे त बडा क्षेत्रमा त कुम्भ मेलामा आउने हाम्रो वर्षतिन महानुभावहरू अहिले।
हामीलाई पनि
आया हो, रमाइलो गर्दै हामी चाहिँ यस्तै बाटो नभए पनि जाँदैछौँ।
रमाइलो मेला भेट भएको बेला गरौँ न रमाइलो।
रमाइलो खमाइलो कोसी बिरैमा रात रात सिन्दुर लगाइदेऊ कि सिरैमा।
यो के हो, यो के हो,
यो के हो? बाटो खराब हो हो। आम्मामामा बाटो र मान्छे धुवाँ मिसेपछि त
यो माया के हो, आगो हो कि पानी हो?
के हो? पानी
झनै झनै लडिँदैछ हौ लिएर।
ऊ तल कोसीमा पऱ्यो भने तपाईँ नहिँड्दो नहिँडेर पो रहेछ।
हो नहिँडेर रहेछ होइन, टिट के टिट।
अनि हिँड्नुपर्छ, गोर्खालीहरू कहाँ छोड्ने हो त?
अनि यो बाटो पिरातीको खोला यो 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 हनी सिंह हनी सिंह हनी सिंह हनी सिंह यो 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 तिमी पनि म पनि सँगै जाने गएर लोकल कन्ने के म पनि कुमार।
सलल बगी जाने या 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 आमा है आया पनि कन्ने केटी म पनि कुमार है, म दिल चोर्नेलाई बाटो के के भन्छ नि, मन चोर्नेलाई माया
अनि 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 माया
यहीमा यस्तै रहेछ सादा।
होइन हौ। यस्तो बाटो हेर्दा त है यो साला यस्तो घाममा 12 बजीको घाममा किन आइएछ जस्तो पनि लाग्छ। तर धर्म कर्ममा इन्ट्रेस्ट गरिसकेको मान्छेहरूले न घाम न पानी न हावा न बतास यस्तो कुराहरूलाई छाती राख्दै अगाडि बढ्ने हो, पन्चाउँदै जाने हो।
आमा हुरी बतास,
यौ यौ
त्यही भएर हामी पैसा सहितको किराँती हौ भन्छ नि। बाटोको हालत हेर,
के हो यस्तो
एकादशी बजारैमा
ए फन्के रोटी थालमा है एकादशी बजारैमा। कसको छोरा कसको छोरी ए परो माया जालमा है कसको छोरा कसको छोरी। सिमपानी कान्छी नानी सिमसिम पानी कान्छी नानी ए भिजु जालमा
परो माया के पैसा के के भएको गयो।
भिजु पैतालाइमा हो मेरो भाइ।
तिमीले सुहाउने कसरी होला मायालाई पत्याउने।
यहाँ चाहिँ हो भाइ। अब हेर हामी यहाँ मात्रै हो भाइ।
यही बाटो हिँड्नु त पहिला यो बाटो र यो घर कतै छैन रहेछ नि आज।
यस
यहीँ हो?
हो हो अब हिँड्दै जाने हो।
कता थियो अब?
ऊ तल ऊ त पुलतिर हो।
ए
यहाँबाट हेर त कहाँ रहेछ। अब यहाँ जाँड खानुपर्छ भाइ, त्यहाँ नखानु, जाँड नखाइ कुदाउनै सकिँदैन होइन भाइ, जाँड नखाइ कुदाउन सकिँदैन हौ बाइक यस्तो गर्मीमा। मधेसको झर्ना कस्तो हुन्छ त त्यहाँमा? मधेसको झर्ना त्यस्तै त हुन्छ होइन त? झर्ना हो नि ऊ त्यो पर पर परको हो बाटो खतरा छ बाटो। हामी चाहिँ जाँदैछौँ तलतिर, सुरज भाइ र म, अनि हामी अरूको टिम पनि छौँ। अनि हामी तलतिर है मेरो भतिजहरू अनि लुगाहरू है सबैजना मिलेर जाँदैछौँ है।
तपाईँहरूले अहिले बोटिङ देख्नुभयो नि, यो चाहिँ पहाडदेखि आएको, माथि पहाडदेखि आएको हो। एकैछिनमा आइपुगिन्छ है गाइस। यहाँ चाहिँ अहिले
कुम्भ मेला हुँदै आएको है, यहाँनिर पुगिसक्यो हामी। झर्ना यहाँ पर झर्ना छ अरे भनेर हामी झर्नातिर पनि जाँदैछौँ है, झर्नातिर पनि जाँदैछौँ। यस्तो छ बाटो, अप्ठ्यारो छ है। अनि हामी है जाँदैछौँ। गर्मी गर्मी छ, एकदम गर्मी छ है, ओइ गर्मी छ है। अब हामी पर पुग्छौँ। गाह्रो छ हामीलाई, गाह्रो छ भ्लग बनाउनु कम गाह्रो छ है। गाइस हेर्नु त यस्तो बाटोहरू छ है, यस्तो बाटो छ, यस्तो ढुङ्गामा हामी ढुङ्गाको छेउ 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 जाँदैछौँ। यस्तो लड्यो भने तल सिधै कोसीमा पुगिन्छ है। मेरो भाइ कुद्दैछ अगाडि। यस्तरी यस्तो यस्तो बाटो छ है। बाटो यहाँदेखि सिधै लड्यो भने तल ड्याममै पुगिन्छ। तल माछा मार्नु हुँदो रहेछ कोसीमा है। अहिले चाहिँ अलिअलि हावा आयो, आनन्द फिल भइरहेछ, आनन्द फिल भइरहेछ। अलिअलि हावा आएको छ अहिले। अनि भाइ अघि अघि जाँदैछ, म पछि पछि जाँदैछु। अब तपाईँलाई म लन्डनको ब्रिजमा लाँदैछु। लन्डनको ब्रिज चाहिँ यहाँ तल छ, एकदम शान्त ठाउँमा छ। तपाईँहरू यहाँ आएर टक्कसँगले इन्जोय गर्न सक्नुहुनेछ। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ है, पानीहरू पर्दाखेरि चाहिँ लड्ने सम्भावना धेरै छ, खोल्सा खोल्सीहरू छ माथिबाट। गाह्रो छ, गाह्रो छ है। ए कस्तो ढुङ्गा फोडेर यस्तरी बाटो बनाएको छ यहाँ पुल, लन्डन ब्रिज। ओए आयो तल पानी जहाज आयो सर गाइस। तल हेर्न सक्नुहुन्छ गाइस, तपाईँहरूले जाँदैछ यस्तो माथि गएर है। कहाँ गएर आउनुभएको? हजुर पारी, तपाईँहरूको घर पारी हो?
हजुर।
अहिले चाहिँ कहाँ हिँड्नुभएको?
अहिले ऊ माथि माथिबाट।
माथि। ए माथि दोकान छ, तपाईँहरूको दोकान छ हो?
हजुर। हजुर।
ए यता के गाउँ भयो, के पर्छ? उदयपुर पर्छ हो पारी। ल तपाईँ पनि उतैबाट आउनुभएको? ए आयो मेरो भाइ। ओइ ओ यो मौसम प्यारो लाग्छ मलाई, यो मौसम, यो ठाउँ, यो पुल, लन्डन ब्रिज, आनन्द आता है, आनन्द आता है। तपाईँले ऊ पर देख्न सक्नुहुन्छ कोसी, यता चाहिँ बरा क्षेत्र पर्छ है, राइस पर्छ है। पुलमा जाँदैछु। लडिन्छ कि क्या हो? आकाशै राम्रो ताराले, आकाशै राम्रो ताराले, ताराले ताराले, संसार राम्रो ताराले, संसार राम्रो ताराले, ताराले लै ताराले। म माया लाउँदिन खोला पारी, म माया लाउँदिन बर्खा लागो दाइरा नपाउँदिन साइला दाइ, साइला दाइ।
फुल इन्जोय गाइस।
ओ
बाटोमा चाहिँ बाटो त्यस्तै धुलो मैला भएर
let's go सोल्टिनी बेच्नलाई। ओ सोल्टिनी, उदयपुरे सोल्टिनीहरू कता हुनुहुन्छ? हामी आउँदैछौँ। यो यो झर्दै गयो केटा, झर्दै गयो।
बाटोमै आइपुग्यो। ल जाउँ जाउँ जाउँ, अहिले हावा
बिच बाटोमा कुमकुमै ठोकियो, कुमकुमै ठोकियो, हावा आउँदा बोल्चालै रोकियो।
लुङ्गेले पनि खिच्नु न, दुइटै पक्रिनु। के गर्नु अब त्यो
बिच बजारमा कुमकुमै ठोकियो, कुमकुमै ठोकियो, हावा आयो फ्याच्च रोकियो।
मैले के गर्नु,
तिमी आउँछौ कि अर्कै
के गर्न
पापाको डेरीमा।
यो हो नि त हो गाइस, इन्जोयमेन्ट भने वा कस्तो क्रस गरेर गइरहेछ नि।
टाइटानिक, नेपालको टाइटानिक, नेपालको घर बनाएर घुमाउँदैछन् है।
बाँकी त्यस्तो गाई चाहिँ ल ट्याक्क
घुमाएर यो चाहिँ फेरि अब तलतिरै लाने प्लानिङ गरे जस्तो छ है।
मन बटारिन्छ।
आगे आगे तँ नाच त भाइ, आगे आगे टोपैको गोला, पछि पछि मेसिन गन बरारा। चुरोट नदेऊ म बिडी खानेलाई, सिगरेट नदेऊ, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
झन्डै लडियो यार।
हामी चाहिँ अहिले बराह क्षेत्र धाममा आइपुगेका छौँ। बराह क्षेत्र धाम तपाईँले देखिरहनु भएको छ है। अगाडि गोलो पृथ्वी चोक छ अगाडि। हामी अब तलतिर जाँदैछौँ। पछि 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 मेरो भाइ आउँदैछ है। आज चाहिँ हामी कहाँ हिँडेको अरे भाइ भनिदेऊ त?
हामी अहिले बराह क्षेत्र आइपुग्यौँ ल।
ठ्याक्कै होइन?
ठ्याक्कै हामी बराह क्षेत्र बजारमा चाहिँ हामी चाहिँ घुमिरहेछौँ। त्यही हो, अरू त्यस्तै हो।
के
अब सोल्टिनीहरू देख्यो भने चस्स चस्स जिस्काइ पनि हालिन्छ।
बारू त्यस्तो पनि कहाँ हुन्छ हौ, धाममा आएर त्यस्तो कुरा गर्ने हो?
ए केही हुँदैन,
त्यस्तो कुरा गऱ्यो भने चाहिँ बर्बाद हुन्छ भाइ। अनि
कहाँ हुन्छ हौ, हामी सिङ्गल स्टिल सिङ्गल भन्ने हिँड्ने हो।
मनोकामना पुरा होस् भनेर आएको ठाउँमा चाहिँ सोल्टिनी खोजेर हुन्छ भाइ?
सोल्टिनी नै पुरा होस् भन्छु नि त म।
सोल्टिनी खोजेर हुन्छ?
सोल्टिनी खोज्छु म, मलाई चाहिएको सोल्टिनी हो।
सोल्टिनी
सोल्टा त के गर्नु, कामै छैन केटाहरू। दुःख परेको बेला केटाहरूले हेर्दै हेर्दैन, अनि सोल्टिनीले त यसो मन दुखाउने कार्यक्रम।
है। यता पुरा सामानहरू बेच्नलाई राखेका छन् है। ए
जर्किन चाहिँ फेरि यस्तोमा चाहिँ खतरा हुन्छ नि। यो जर्किनहरू सानो सानो छ नि, यो पानी ओसार्दो रहेछ हौ।
ए
यो पानी चाहिँ यहाँदेखि बोकेर लगेर अनि वहाँनिर मेलामा चढाउँदो रहेछ क्या मन्दिरमा।
मालाहरू हेर त। कहाँ? ए हो,
कोसीको पानी चढाउँदो रहेछ नि त खासमा।
ग्लेनबाट।
लगेर अब जेदेखि पनि लग्नु चाहिँ पऱ्यो।
ए
त्यहाँ खोइ कतिवटा मन्दिर हुन्छ अरे, त्यो मन्दिरमा सबैले चढाउनु पर्छ अरे पानी अलिअलि। भित्र इन्ट्री भइसकेको छ। धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाम।
है,
दाजु के भित्र भिडियो अलाउड छ कि छैन?
खै म चाहिँ गर्दै जान्थेँ, छ होला,
अब यो भित्र चाहिँ भिडियो अलाउड छ कि छैन, फेरि जरिमाना परिन्छ नि त।
परिँदैन, हेरिएन त नि।
होइन, भिडियो अलाउड छैन भने त गाह्रो हुन्छ नि त फेरि।
खोइ म त
रवि शाह हिनौराबाट पाउनुभयो 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। मङ्गल होस्, कल्याण होस्।
ढुङ्गा ढुङ्गा तल हौ, यहाँ तल
तर भिडियो अलाउड छ कि छैन नि त। तर
छ छ छ।
यसरी नै सहयोगकै क्रममा सम्झना छेत्री बन्दीपुरबाट पाउनुभयो 105 रुपियाँ
ए
के गर्नु, मनदेखि नै यहीँ यसरी दर्शन यहीँ देख्छ सबै कुरा हो नि त।
सहयोग प्रदान गर्नुभएको छ। होस्, मङ्गल होस्, कल्याण होस्। राजन ढकाल गोर्खाबाट पाउनुभयो 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
फोटो खिच्नुमा सम्पर्क गर्नु अरे, धेरै हो।
यहाँ हो
यहाँदेखि होइन, ऊ तल चाहिँ, यहाँ तल
के चाहिँ यहाँदेखि पो भ्यू त बबाल देखिँदो रहेछ त, हेर्नु त।
है। ए सरी,
कोका खोला अरे हो, कोका
के खोला? कोका। ए कोका खोलाको पानी धरानवासीले खाँदैछन्। अहिले यहाँ अलिकति राम्रो भएको रहेछ।
कोका खोला
ए ऊ यहाँ हेर, ओ यता यता तामालुङ माङहिम, यता यता चाहिँ हो ढुङ्गा।
ल त ढुङ्गा चाहिँ म अब उचाल्छु, कोसिस जारी।
मेरो भाइले ढुङ्गा उचाल्छु भन्दैछ, हेर्छु म सक्छ कि सक्दैन।
अनि यहाँ तलतिर चाहिँ शौचालय रहेछ, यतापट्टिबाट ढुङ्गातिर, यता होइन
ऊ तल कोसी छ। हाम्रो ढुङ्गा उचाल्ने चाहिँ यता हो। ढुङ्गा चाहिँ छ कि छैन भाइ?
ढुङ्गा उठ त,
ढुङ्गा चाहिँ उचाल्न सक्छ कि सक्दैन?
ढुङ्गा उचाल्ने ढुङ्गा।
खासमा चाहिँ यो ढुङ्गा चाहिँ तामालुङ माङहिम भनेर चाहिँ देखेको छ यो लिम्बू भाषाबाट है भाइ, पर्छ नि।
ए जुत्ता खोल्नु पर्ने रहेछ नि त।
सुन्यो भाइ, तामालुङ माङहिम भनेको चाहिँ
जुत्ता चप्पल बाहिर राख्नु होला भनेको छ, अब जुत्ता खोल्नु पर्ने।
यहाँ छ भित्र, यहाँ भित्र आऊ।
अँ यही भित्र छ जुत्ता।
मेरो भाइले जुत्ता खोलेर, मेरो भाइले अब जुत्ता खोलेर मेरो भाइले अब यहाँनिर पुरा जुत्ता मात्र पनि कि जुत्ता मात्रै हो भाइ।
जुत्ता खोल्नु त मेरो त समय लाग्छ नि।
ढुङ्गा उचाल्न आऊ छिटो, ढुङ्गा उचाल्न आऊ मेरो भाइ। मेरो भाइ ढुङ्गा उचाल्न रेडी छ।
त्यही भएर
सबै हाम्रो त सफल हुने भयो जस्तो छ नि त।
अब यहाँ त्यो चाहिँ के रहेछ हौ, यहाँ चाहिँ शनिदेव मन्दिर रहेछ, शनिको मन्दिर
शनि मन्दिर दर्शन भइगयो, सबै एकै दिनमा दर्शन।
दर्शन होइन, सबै 2 in 1 अनि 3 in 4 in 1 के के हुन्छ भन्दैछ।
नाङ्डु छ। यहाँ हेर्नु न दाजु, यहाँ हेर्नु न, यी आमा कस्तो एक्स्ट्रा
हजुर के अनि यो त झोला हो नि त, यो रुद्राक्षीको झोला
के को भयो यो त? रुद्राक्षको झोला चाहिँ फर्स्ट टाइमै मैले साँच्ची भनेको, यो कस्तो दामी नि
हो र। यो पहिला पहिला यो पहिला पहिला थिएन, अहिले चाहिँ पुरा चलन चल्तीमा आएको क्या
बाइसी। हेर्नु है, रुद्राक्षको चाहिँ झोला यो मन्दिरमा पूजा गर्नुको लागि नि साँच्ची भनेको फर्स्ट टाइम हो मैले त यो त एक्स्ट्रा देखियो त यहाँ त आज त।
झोला। पछाडि यो पूजाको लागि हो है। ल भाइ, हामी चाहिँ अब कोसीतिर स्नान गर्नु जाँदैछौँ।
आया नयाँ नयाँ कुराहरू पो देख्नु पाइँदो रहेछ।
भाइ कोसीतिर स्नान गर्नु हिँडेको तिमी
कोसी हिँड्ने अब खललल त गर्नु सकिँदैन होला, अलिअलि यसो छलछल छुल गरेर हिँड्ने।
के चाहिँ गर्छौ हो? ल देखिए आगे आगे क्या हो रहा है, आगे आगे बहुत आदमी लोग है भन्थ्यो अरे।
ल यतातिरको चाहिँ हाम्रो मार्केटहरू चाहिँ पुरा बन्द भइराखेको अवस्था छ। ल गाइस, फाइनली हामी चाहिँ हाम्रो बराह क्षेत्रको कोसी नदीमा आइपुग्यो।
कोका कौसीको ब्याम्बो कटेछ अरे।
अब यहाँ स्नान गरेर नुहाएर चाहिँ सरर हामी फेरि
जाने पौडी खेल्नु जाने भाइ।
अब कति छैन, जोस त आउँछ नि कोसीमा आएर एकछिन भ्याट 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 भ्याट।
मेरो भाइको कट्टु छैन अरे गाइस, मेरो भाइको कट्टु छैन अरे नुहाउनु लागि।
ए साँच्ची सुन्नु न, नुहा पौडी खेल्छु म पौडी खेल्छु ल।
अयो यत्रोजना मान्छेहरू हुनुहुन्छ है। अब मेरो भाइले पनि अनि यहाँ चाहिँ किन अघि बन्द नगरेको?
ए अन्धरहरूमा सबैतिर छ त नि, तौली चाहिँ माग्नु पर्ने रहेछ, हानिदिन्छु ल म।
के हुन्छ त? हान्दै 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 मलाई आउँदैन है भाइ, रेस्क्यु गर्नु मलाई आउँदैन है। पौडी हान्ने हो पुरा जुत्ता, केटोले जुत्ता सुत्ता खोल्दैछ है।
अभि अब झस्
अब पुरा यो कोसीको यस्तो ठाउँमा केटो म पर जान्छु वारपार गर्छु भन्दैछ है।
वार पार गर्छ नि, कहाँ छेउमा भेट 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 भेट
है मान्छेहरू टन्नै छ। अब यहाँ रेस्क्यु गर्ने चाहिँ आउँछ आउँदैन, तिमी नडुब भाइ, मलाई फेरि पौडी खेल्न आउँदैन।
उहाँ रेस्क्यु टोलीहरू उहाँ पर बसिरहेको छ त, के भन्नु
ए हो त रहेछ त नि, रेस्क्यु टोलीहरू पर रहेछ। मेरो भाइ रेडी छ है। अब अन्डरवेयरमै जानु आँट्यो केटो, अन्डरवेयरको पनि खिच्दिउँ।
अन्डरमा हुन्छ।
अयो
कोसी पुलमा चाहिँ अब
केटा अलिक पर पर नजाऊ है, म त रेस्क्यु गर्नु आउँदैन है। मेरो भाइ के हो त्यो भेगुता के हानेको त्यो? मेरो भाइले भेगुता कट हान्नु ओ के हानेको भेगुते कट? हो त्यो भेगुते कट हानेर हुन्छ? अलि राम्रो खेल। ओ आयो आयो, छेउ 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 छेउ, ए गयो केटा, गयो गयो गयो, ल गयो। ओ झन्डै पकायो केटालाई। ल के हो? आयो बाह्र बाह्र वन्दना अरे, लु वन्दनालाई लिएर आऊ ल, 12वटा वन्दनालाई। के खेलेको त्यो पौडी? त्यो पौडी हो ओइ, त्यसलाई पौडी भन्छ? त्यो त भेगुता हो, भेगुता।
पौडी खेल्न आउँदैन नि मलाई।
ए अनि किन गएको त कोसीमा? मेरो भाइ सुरज अहिले पुरा पौडी खेलिरहेको छ है कोसीमा होइन। भाइलाई गाह्रो भएको छ, भाइलाई भन्दा पनि मलाई गाह्रो भएको छ, किनभने भोलि गएर भाइ डुब्यो भने त म रेस्क्यु गर्नु सक्दैन।
मलाई देखियो
तर रेस्क्यु टोली माथि छ, माथि रेस्क्यु टोली स्ट्यान्ड बाई छ है, त्यसकारण
गले उता देखाउनु त गाइस, गले हो म त, मलाई पौडी खेल्नै आउँदैन। बरा क्षेत्रमा आएको कुम्भ मेलामा आएको नुहाउने कार्यक्रम भइरहेछ, पौडी खेल्नु चाहिँ आएन, सिकिरहेको छु। मलाई पौडीको पनि आवश्यक छ, त्यही भएर सिक्नु आएको म यहाँ। हेर्नु गाइस, हेर्नु यहाँ हाम्रो अङ्कलहरूले चाहिँ कोसीमा पानीमा फोहोर बनाइरहनु भएको छ।
पानीमा फेकेर खत्तम भयो।
यो चाहिँ गलत हो, यो गलत हो।
त्यो यो यहाँ चाहिँ राख्ने होइन, यो चाहिँ बोरामा लगेर साइडमा लगेर राख्दा हुन्छ, यो दुर्गन्ध त हुन्छ नि त।
फेरि भाइरल बनाइदिन्छु।
आमामा हेर त धुलो उहाँ, यो लु लु सक छिटो, मलाई सकस भइसक्यो।
गरिसकेको छ। अब जुत्ता सुत्ता लगाएर अब हामी return back to Kumbh Mela. Finally अब हामी कोसीमा पुगेर अब फर्किने तर्खरमा छौँ। हाम्रो गाडी पर छ। अनि अब थुप्रै गाडीहरू कम भइसकेको छ। अब निकै रात रात पनि छिप्पिनु आँटेको छ। भाइलाई अलिक प्रेसर लो भएछ, भाइ अलिक सिकिस्त सिकिस्त छ, बिस्तारै लान्छु म।
खेलेकै भयो नि त पौडी खेलेर।
लगेर कोसीमा म कोचिया माछा खुवाएर प्रेसर हाई बनाउँछु मेरो भाइलाई। अनि त्यस पछाडि फेरि हामी अनि कुम्भ मेला पस्दै जान्छौँ घर।
हात पनि चलेको देख्दिनँ।
मेरो भाइ अघि झन्डै कोसीमा पौडी खेल्दा ढलो भुक्लुकै प्रेसर लोले गर्दा म त आत्तिएर केटो त अनि उत्तानो खेल्दै खेल्दै जाँदै तलसम्म पुग्यो अनि बल्ल निस्क्यो नि।
होइन कि कस्तो भयो नि, मेरो प्रेसर लो छ नि त, लालाक लुलुक भयो जस्तो मेरो त। अनि त्यो प्रेसर लो हुँदाखेरि ढलिन्छ नि ड्याममै, त्यस्तै हुन मन लागेको थियो। अनि त्यो माथि बसेँ नि म एकछिन त। यो माछा के हो भन्नु त?
कोसिया
फेरि फेरि तपाईँ यो माछा खानुभएको छैन?
यो हिले हो बोखोप।
बोखोप।
बोखोप माछा कसरी भन्छ?
अनि त्यति पनि चिन्नु हुँदैन तपाईँ। अनि हाम्रो सिक्तेर खोलामा भक्कु यो बोखोप त अस्ति हामीले मारेको नि।
ए बा माछा कसरी ए बोखोप पनि पाउँदो रहेछ।
यी हेर्नु न बोखोप हो यो, कोसिया माछा भन्नु बोखोप।
हो रहेछ।
अनि अब शुद्ध तोरीको धारा खाएर जम हान्नुपर्छ अरे।
यता छ केटोले आज जम्प गरेर तर्सायो।